हामीले 10 वर्ष सडकमा रहेर सङ्घर्ष गऱ्यौँ। ठुलोभन्दा ठुलो भनौँ न शान्तिपूर्ण आन्दोलन, चरम शान्तिपूर्ण आन्दोलन भन्न सकिन्छ। प्रहरीले जति पिट्दा पनि हामीले फुल दिने खालको चरम किसिमको शान्तिपूर्ण आन्दोलन गर्दा पनि यहाँ न त प्रशासनले कहिले सुने, न त राज्यले कहिले सुने, न त कुनै मिडियाले कहिले सुने। मिडियाले पनि त्यही तस्करले बोलाएर अन्तर्वार्ता लिने हो, त्यही भनौँ न भ्रष्टाचारीहरूले बोलाएर दिनरात अन्तर्वार्ता लिने हो। नयाँ पार्टीहरूलाई स्थान चाहिँ डिबेटको लागि पनि स्थान चाहिँ कमै मात्रै दिने गरेको अवस्था रहेको छ। एउटा राष्ट्रिय पार्टीको अध्यक्ष भइसक्दा पनि, 10 वर्ष राजनीतिमा भइसक्दा पनि, पुरा राष्ट्रियलाई ठप्प पार्ने क्षमता भइसक्दा पनि कान्तिपुरले आजसम्म अन्तर्वार्ता किन लिएको छ? म एउटा उदाहरण मात्रै दिन चाहन्छु, यो सबै साथीको मामलामा लागू हुन सक्छ। भ्रष्टाचारको आरोपमा मुछिएका जनप्रतिनिधिहरूमाथि पहिला छानबिन हुनुपर्छ, उनीहरूले उम्मेदवार दर्ता गर्न नपाउने खालका प्रावधान बन्नुपर्छ, अनि मात्रै चाहिँ यहाँ स्वच्छ र धाँधली रहित निर्वाचनको परिकल्पना गर्न सकिन्छ। अन्यथा उनीहरूले बुथ पनि कब्जा गर्ने, पैसा पनि बाँड्ने, मत खरिद बिक्री पनि गर्ने, अनि जति पनि गरेपछि त यहाँ चाहिँ स्वच्छ रूपमा निर्वाचन हुने अवस्था नै आउँदैन। त्यही भएर यो धारणा हाम्रो पनि हो। ठाउँ ठाउँमा मत किन्नका लागि एकदम खुल्लम खुल्ला त्यहाँ मतको खरिद बिक्री हुन्छ। खुल्लम खुल्ला एउटा मतको लागि 5-5 हजार रुपियाँ वितरण हुन्छ। त्यो तराईतिर तपाईँ जानुभएको छ भने निर्वाचनको समयमा त्यहाँ खसीको मासु घर घर गएर बाँडिन्छ। हेर्नुहोस्, कुखुराको मासु मान्छे भेटाएन भने घरमा लगेर झुन्ड्याइदिन्छन् प्लास्टिकमा। पैसा पनि त्यसरी रातारात वितरण हुन्छ त्यहाँ चाहिँ। अनि यस्तो अवस्थामा तपाईँले स्वच्छ निर्वाचनको परिकल्पना, एउटा सिद्धान्तवादी मान्छेले जित्न सक्ने परिकल्पना, एउटा स्वच्छ मान्छेले जसले भ्रष्टाचार गरेको छैन त्यस्तो मान्छेले जित्न सक्ने परिकल्पना अहिलेको निर्वाचनको अवस्थामा हामीले गर्नै सक्दैनौँ। खासमा हाम्रा कार्यकर्ताहरूले अरू पार्टीहरूले गर्दाखेरि हाम्रा कार्यकर्ताहरूले उनीहरूलाई समातेर त्यहाँको प्रमुख जिल्ला अधिकारीलाई फोन गर्दाखेरि जिल्ला अधिकारीले के भन्नुभएको थियो भने म अहिले पनि त्यो अडियो क्लिपै सेभ गरेर राखेको छु र त्यो प्रमुख जिल्ला अधिकारीको आवाजमै छ। उहाँले के भन्नुभयो भने हाम्रा कार्यकर्ताहरूले पैसा बाँटिरहेको उम्मेदवारलाई समातेर, पैसा सहित समातेर प्रहरीलाई बुझाउन खोज्दा सिडिओलाई फोन गर्दाखेरि उहाँले के जवाब दिनुभएको थियो भन्दाखेरि तपाईँहरूले पैसा चाहिँदैन, तपाईँहरू पनि पैसा लिनुहोस् न, किन फोन गर्नुभएको भनेर उहाँको अडियो, उहाँकै आवाजमा अडियो अहिलेसम्म सुरक्षित छ। यस बैठकमा पाल्नुभएका विभिन्न पार्टीका समस्त प्रतिनिधिज्यूहरूमा म सिंहदरबारको तर्फबाट हार्दिक अभिनन्दन प्रणाम गर्न चाहन्छु। अब म प्राय उपत्यका बाहिर बस्छु, अब प्रायःलाई थाहा होला सायद। र अहिले आज मात्र अहिले भर्खरै एयरपोर्टमा ल्यान्ड भएपछि त्यो मेसेज पहिलाको मैले हेरेको थिएँ, अब बोलाउनु भएको रहेछ। अनि अब विभिन्न समस्याहरू, नयाँ पार्टीले भोग्ने गरेका विभिन्न समस्याहरू निश्चय नै हाम्रो पनि सरोकारको विषय हो र यो देशमा जुन तरिकाले कथित ठुला पार्टीहरू, सत्ताधारी पार्टीहरूले आफूलाई फाइदा हुने गरी जुन तरिकाले विभिन्न ऐनहरू बनाउँछन्, विभिन्न नियमावलीहरू निर्वाचनका बनाएका छन्, त्यसले पक्कै पनि नयाँ पार्टीहरूलाई वा राजनीतिमा छिर्न चाहने नयाँ खालका शक्तिहरूलाई, युवाहरूलाई हतोत्साहित पार्ने खालको स्पष्ट रूपमा देखिएको छ। अहिले भर्खरै तपाईँहरूले दिनुभएको यो पत्र पनि मैले पढेँ। योभन्दा पनि केही दिन अगाडि चाहिँ संयुक्त रूपमा हामी विभिन्न पार्टीका मान्छेहरूले, प्रतिनिधिहरूले हस्ताक्षर गरेर निर्वाचन आयोगमा पनि विभिन्न मागहरूलाई बुझाएका छौँ। र मलाई बडो खुसी लागेको छ कि हामी सङ्गठित रूपमा आज यहाँ भेला भएका छौँ र त्यसमा यो म आफै पनि यहाँ आउन पाउनु र तपाईँहरू समक्ष एकचोटि भेटघाट हुन पाउनु मलाई चाहिँ खासमा एकदम ठुलो हर्ष लागेको छ यो विषयमा। र म त्यही भएर मैले पटक पटक फोन गरेर अब स्थान कहाँ हुनुहुन्छ भनेर थाहा नभए पनि पटक पटक फोन गरेर भए पनि होइन, आज त म जसरी पनि साथीहरूलाई भेट्छु, विभिन्न पार्टीका साथीहरूले आखिर समस्या हामी सबैले भोगिराखेका हौँ। अब मिलेर नगए त अब यहाँ ठुला भाषाहरूको विषय हामीले झेल्न बाध्य हुनुपर्ने अवस्था देखिएको हुनाले अब यसमा चाहिँ विभिन्न साथीहरूले मन्तव्य राख्नुभएको होला, मैले धेरै छुटाएँ खासमा। तर यो प्रतिवेदन भनौँ वा सानो पत्रमा लेखिएका कुराहरू मैले अघि कता पढेको थिएँ, प्राय एकदम हाम्रो सबै कुरामा हाम्रो सहमति रहनेछ एक हिसाबले, सबै कुरामा एकदम। र यो धेरै नै एक हिसाबले राम्रो तरिकाले लेख्नु पनि भएको छ। अस्ति पनि हामीले निर्वाचन आयोगमा बुझायौँ र म खालि जनमत पार्टीको तर्फबाट अपडेट के गराउन चाहन्छु भन्दाखेरि 2 दिन 13 गते हो, त्यो आज 14 गते हो, हिजो मात्रै हो क्या, 12 गते हामीले मन्त्री परिषद र निर्वाचन आयोगलाई पत्र पनि लेखेका छौँ। त्यसमा पनि 12 बुँदे हामीले मागहरू, विभिन्न मागहरू प्रस्तुत गरेका छौँ। त्यो अलिकति योभन्दा बृहत छ। यसमा चाहिँ एकदम निर्वाचन प्रक्रियामै केन्द्रित भएर रहेका मागहरू छन्। त्यसमध्ये हामीले पनि त्यहाँ दुई चारवटा माग उठाएका छौँ, जसमध्ये तपाईँले अब स्थानीय निर्वाचन ऐन अनुसार राष्ट्रिय दललाई मात्रै निर्वाचन चिन्ह दिने जस्तो जुन विभेदपूर्ण व्यवस्था छ, त्यो त्यसमा चाहिँ जनमत पार्टीको घोर आपत्ति छ, घोर विरोध छ। र त्यस्तै अरू पनि प्रावधानहरू छन् र आचार संहिता पालनै नहुने, ठुला पार्टीहरूले जे अधिवेशन महाधिवेशन नगराउँदा पनि केही नहुने, उनीहरूले विधानमा जे लेख्दा पनि हुने, प्रक्रिया नपुगाउँदा पनि हुने र साना पार्टीलाई दर्ता गर्न प्रक्रियामा पनि अनेकौँ दुःख दिने, पदाधिकारी पुगेन भनेर दुःख दिने, विभिन्न किसिमका त्यहाँ चाहिँ जोर जबरजस्ती का कुराहरू पनि देखिन्छन्। त्यही भएर जनमत पार्टीले अरू मागहरू त हाम्रो राजनीतिक मागहरू पनि छन्, त्यहाँ चाहिँ नभएका होइनन्, जस्तै स्थानीय तहको पुनर्संरचना हुनुपर्ने, प्रादेशिक सीमाङ्कनको विषयलाई समाधान गरिनुपर्ने लगायतका मागहरू पनि त्यहाँ हामीले राजनीतिक मागहरू राखेका छौँ। तर निर्वाचन सम्बन्धीमा चाहिँ हामीले दुईवटा कुरा चाहिँ त्यहाँ उठाएका छौँ। एउटा त निर्वाचन चिन्हको भयो, अर्को पनि एउटा के रहेछ मैले ठ्याक्कै बिर्सिरहेको छु, त्यो पनि चाहिँ एकदम भाइटल माग र हामीले त्यहाँ चाहिँ स्पष्ट रूपमा निर्वाचन आयोगले स्पष्ट, अब हामी यसमा रिजर्भेसन राख्न चाहँदैनौँ, किनभने यो देशमा भनौँ न एउटा हामी माइतीघर मण्डेलामा कार्ड देखाएर यहाँ कुनै माग पुरा होला भनेर हामी चाहिँ खासमा जनमत पार्टी त्यसमा विश्वास गर्दैन। हामीले 10 वर्ष सडकमा रहेर सङ्घर्ष गऱ्यौँ, ठुलोभन्दा ठुलो भनौँ न शान्तिपूर्ण आन्दोलन, जुन चरम शान्तिपूर्ण आन्दोलन भन्न सकिन्छ, प्रहरीले जति पिट्दा पनि हामीले फुल दिने खालको चरम किसिमको शान्तिपूर्ण आन्दोलन गर्दा पनि यहाँ न त प्रशासनले कहिले सुने, न त राज्यले कहिले सुने, न त कुनै मिडियाले कहिले सुने। मिडियाले पनि त्यही तस्करले बोलाएर अन्तर्वार्ता लिने हो, त्यही भनौँ न भ्रष्टाचारीहरूले बोलाएर दिनरात अन्तर्वार्ता लिने हो। नयाँ पार्टीहरूलाई स्थान चाहिँ डिबेटको लागि पनि स्थान चाहिँ कमै मात्रै दिने गरेको अवस्था रहेको छ। तपाईँ भन्न चाहनुहुन्छ भने म आफ्नै पनि उदाहरण दिन चाहन्छु। हामी राजनीतिमा प्रवेश गरेको 10 वर्ष भयो, तर 10 वर्षमा नेपालको जुन मूलधार मिडिया भन्छौँ, कान्तिपुरकै उदाहरण लिउँ, आजसम्म तपाईँले मेरो कान्तिपुरमा अन्तर्वार्ता देख्नुभएको छ? त्यहाँ एउटा वडा अध्यक्षलाई बोलाएर पनि अन्तर्वार्ता लिएको होला, आम भ्रष्टाचारीलाई अन्तर्वार्ता लिन्छ, तर एउटा राष्ट्रिय पार्टीको अध्यक्ष भइसक्दा पनि, 10 वर्ष राजनीतिमा भइसक्दा पनि, पुरा राष्ट्रियलाई ठप्प पार्ने क्षमता भइसक्दा पनि कान्तिपुरले आजसम्म अन्तर्वार्ता किन लिएको छ? म एउटा उदाहरण मात्रै दिन चाहन्छु, यो सबै साथीको मामलामा लागू हुन सक्छ। त्यही भएर यहाँ चाहिँ हरेक राज्य त छँदैछ, यहाँ मिडिया पनि, अदालत पनि, निर्वाचन आयोग पनि नयाँ पार्टीहरूको पक्षमा देखिए। उनीहरू पनि ठुला पार्टीले जे भन्छन्, पार्टी फुटाउनु पर्यो भनेर तुरुन्तै विधेयक ल्याएर पारित गरिदिन्छ। तर नयाँ पार्टीहरूले चाहिँ आफ्नो निर्वाचन, जुन निर्वाचन ऐन, निर्वाचन चिन्ह त्यही निर्वाचन आयोगले दिइसकेको अवस्थामा पनि प्रयोग गर्न नपाउने, यो कस्तो खालको, यो एकदम ठाडो रूपमा विभेद गरेको त स्पष्टै देखिन्छ नि। त्यही भएर हामी चाहिँ अब साथीहरूलाई यति चाहिँ भन्न चाहन्छु, तपाईँहरू हतोत्साहित नहुनुहोला।
जनमत पार्टी तपाईँहरूको साथमा छ। यी मागहरू सबैमा हाम्रो सहमति छ। अहिले मैले जुन डकुमेन्ट पढेँ त्यसमा सबै मागमा हाम्रो सहमति छ। यहाँ चाहिँ लगभग 10वटा कुरा राखिएको छ, त्यो सबै एकदम राम्रो खालका मागहरू राखेका छन् र निर्वाचन आयोगले यो विषयहरू सम्बोधन नगर्दासम्म निर्वाचन हुँदैन भनेर मैले चाहिँ त्यहाँ ठोकुवा गरेर त्यो पत्रमै लेखिदिएको छु। यदि यहाँको सरकारले नेपाली सेना लगाएर, नेपाल प्रहरी लगाएर सरकारले आफ्नो शक्तिको ठुलो दम छ भने हामी पनि भन्न चाहन्छौँ, तपाईँहरू यो माग सम्बोधन गरे बिना तपाईँहरू निर्वाचन गराएर देखाइदिनुहोस्, अनि हामी बुझौँला। हाम्रो स्पष्ट, हामी दोधारे कुरा गर्छौँ, हाम्रो स्पष्ट धारणा छ। हामीले स्थानीय चुनावमा जुन निर्वाचन आयोगले चुनाव चिन्ह दिएको छ त्यो पाउनुपर्छ, आचार संहिता पालन हुनुपर्छ र अरू पनि स्वच्छ र धाँधली रहित निर्वाचन हुने वातावरण पहिला मिलाउनुपर्छ। भ्रष्टाचारको आरोपमा मुछिएका जनप्रतिनिधिहरूमाथि पहिला छानबिन हुनुपर्छ, उनीहरूले उम्मेदवार दर्ता गर्न नपाउने खालका प्रावधान बन्नुपर्छ, अनि मात्रै चाहिँ यहाँ स्वच्छ र धाँधली रहित निर्वाचनको परिकल्पना गर्न सकिन्छ। अन्यथा उनीहरूले बुथ पनि कब्जा गर्ने, पैसा पनि बाँड्ने, मत खरिद बिक्री पनि गर्ने, अनि जति पनि गरेपछि त यहाँ चाहिँ स्वच्छ रूपमा निर्वाचन हुने अवस्था नै आउँदैन। त्यही भएर यो धारणा हाम्रो पनि हो, साथीहरूको अन्य पार्टीहरूसँग हाम्रो पनि समर्थन रहनेछ। र म एउटा अनुभव पनि सेयर गर्न चाहन्छु यहाँ। पछिल्लो पटक उपचुनाव, अब यहाँ धेरै साथीहरूले लिनुभयो होला चुनावमा भाग, धेरै लिनुभएको छैन होला। उपनिर्वाचनमा हामीले जनमत पार्टीले भाग लिएको थियो र त्यो उपनिर्वाचनमा भाग लिँदाखेरि आचार संहिता हामी पनि अनुभव बटुल्नकै लागि भाग लिएका थियौँ र त्यसमा भाग लिँदाखेरि ठाउँ ठाउँमा मत किन्नका लागि एकदम खुल्लम खुल्ला त्यहाँ मतको खरिद बिक्री हुन्छ। खुल्लम खुल्ला एउटा मतको लागि 5-5 हजार रुपियाँ वितरण हुन्छ। त्यो तराईतिर तपाईँ जानुभएको छ भने निर्वाचनको समयमा त्यहाँ खसीको मासु घर घर गएर बाँटिन्छ। हेर्नुहोस्, कुखुराको मासु मान्छे भेटाएन भने घरमा लगेर झुन्ड्याइदिन्छन् प्लास्टिकमा। पैसा पनि त्यसरी रातारात वितरण हुन्छ त्यहाँ चाहिँ। अनि यस्तो अवस्थामा तपाईँले स्वच्छ निर्वाचनको परिकल्पना, एउटा सिद्धान्तवादी मान्छेले जित्न सक्ने परिकल्पना, एउटा स्वच्छ मान्छेले जसले भ्रष्टाचार गरेको छैन त्यस्तो मान्छेले जित्न सक्ने परिकल्पना अहिलेको निर्वाचनको अवस्थामा हामीले गर्नै सक्दैनौँ खासमा। त्यही भएर र अनुभव म सेयर गर्दै थिएँ। अनि त्यस्तो गतिविधि हाम्रा कार्यकर्ताहरूले अरू पार्टीहरूले गर्दाखेरि हाम्रा कार्यकर्ताहरूले उनीहरूलाई समातेर त्यहाँको प्रमुख जिल्ला अधिकारीलाई फोन गर्दाखेरि जिल्ला अधिकारीले के भन्नुभएको थियो भने म अहिले पनि त्यो अडियो क्लिपै सेभ गरेर राखेको छु र त्यो प्रमुख जिल्ला अधिकारीको आवाजमै छ। उहाँले के भन्नुभयो भने हाम्रा कार्यकर्ताहरूले पैसा बाँडिरहेको उम्मेदवारलाई समातेर, पैसा सहित समातेर प्रहरीलाई बुझाउन खोज्दा सिडिओलाई फोन गर्दाखेरि उहाँले के जवाब दिनुभएको थियो भन्दाखेरि तपाईँहरूलाई पैसा चाहिँदैन, तपाईँहरू पनि पैसा लिनुहोस् न, किन फोन गर्नुभएको भनेर उहाँको अडियो, उहाँकै आवाजमा अडियो अहिलेसम्म सुरक्षित छ। पनि जहाँको प्रशासनले, हामी त जाने भनेको कहाँ जाने निर्वाचन के आचार संहिता उल्लङ्घन भयो भने हामी जाने भने निर्वाचन आयोगलाई उजुरी दिने हो, प्रहरीलाई खबर गर्ने हो, प्रशासनलाई खबर गर्ने हो। र जहाँको प्रशासन, त्यो पनि एउटा जिल्लाकै प्रमुख जिल्ला अधिकारीले स्वयं त्यसलाई नियन्त्रण गर्ने प्रतिबद्धता जाहेर गर्नुभन्दा पनि त्यसलाई बढावा दिने खालको वा हामी नियन्त्रण गर्न सक्दैनौँ भन्ने खालको अभिव्यक्ति खुल्लम खुल्ला दिइराख्दाखेरि त्यहाँ चाहिँ स्वच्छ निर्वाचन हुने हामी परिकल्पना गर्नै सक्दैनौँ। त्यही भएर यसपालि यी उठाइएका विषयहरू पहिला सरकारले सम्बोधन गरोस्, निर्वाचन आयोगले पहिला सम्बोधन गरोस् र यहाँ चाहिँ स्वच्छ र धाँधली रहित निर्वाचन हुन सक्ने पहिला वातावरण बनाओस्, विभेद रहित निर्वाचन हुने वातावरण बनाओस्, अनि मात्रै निर्वाचन हुन्छ भनेर म भन्न चाहन्छु। र सबै पार्टीहरूसँग, यहाँ उपस्थित सबै पार्टीसँग हाम्रो पार्टीको एकबद्धता पनि त्यसमा जनाउन चाहन्छु। यति भन्दै म तपाईँहरूलाई पुनः एकचोटि धन्यवाद दिन चाहन्छु।